पहिला फिचर्स के के, अब तपाईँले फिचर्स हेरेर अनि डाक्टर साहबलाई यो के के
हिजो बेलुका डिएसपी साहबले फोन गर्नुभयो मलाई, एकजना लावारिस बिरामी आम्दा पुर्याइएको छ म्याडम, अब के गर्ने भन्ने कुरा सोध्नुभयो।
फेरि अब यस्तो पेसेन्टको एलएफटी टेस्टहरू जति कति कति चेक हुन सक्छ
र हिजोको दिन चाहिँ आम्दामै यसो सरसल्लाह गरेर डक्टरसँग राखौँ भन्ने कुरा भयो।
बाहिर अब कन्भल्सनहरू आएको, त्यस्तो छ भने
अहिले बिहान म आफै आएर हेरेँ, बिरामी
अलिकति अब थाइरोइड पनि हेर्न पाए हुन्थ्यो। अब
हेपाटाइटिस बीहरू पनि
अलिकति मेन्टल डिप्रेसन हो कि जस्तो लागेको हुनाले अनि डक्टर साहबहरूलाई बोलाएर आम्दाको डक्टर आउनुभयो र डक्टर प्रकाश पनि आफै लागेर र हाम्रो सुमन सरको सहयोगबाट अनि डक्टर रोशनसँग विराटनगरमा पनि फोनमा कुरा गरेर उहाँलाई प्राइमेरी अहिले इन्भेस्टिगेसनबाट अगाडि अब्जर्भेसनमा राखेर अगाडि बढाउने कुरा भयो।
बहिनीहरूलाई मदिफाई गराइदियो भन्दा
त्यस पछाडि हामी उहाँको गार्जेनहरू
केटीहरूले पढ्ने यस्तै
हजुर,
आफन्तहरू खोज्ने प्रक्रियामा छौँ
केटीहरूले पढ्ने नि यसमा
यस्तो भाइलेन्ट हुने खालको त लाग्दैन थियो।
र आफन्तहरू भेटियो भने उहाँलाई अलि राम्रै ठाउँमा घोपामा, विराटनगरमा, कोशी अञ्चल अस्पतालमा लगेर पनि उपचार
कस्तो लाग्छ, के छ?
अब अहिले हेर्दा नि केही साइकोटिक फिचर्सहरू डेभलप भएको छ कि सुरु हुँदैछ।
हजुर।
अब यो टाइममा चाहिँ दबाई सुरु गऱ्यो भने निको हुनसक्छ होइन।
हजुर।
तर मेन चाहिँ पेसेन्ट पार्टीको चाहिँ अब कोही मोनिटर गर्ने हुनु पऱ्यो कि एडमिसन हस्पिटलमा गर्नु पऱ्यो होइन।
अँ अँ। हजुर। हजुर।
अब हस्पिटल कस्तो भने जहाँ साइकेट्रिक केसहरूलाई हेरिन्छ।
हजुर।
अनि त्यसपछि मोनिटर गरिराख्नु पऱ्यो। अनि दबाई सुरु गर्दै जाँदाखेरि चाहिँ निको चाहिँ हुन्छ, नहुने कुरा हुँदैन।
हजुर।
मेन चाहिँ त्यही हो, पारिवारिक सपोर्ट हुनु पऱ्यो। अब हस्पिटलले दिने पर्ने मानसिक सम्बन्धी सपोर्ट चाहिँ दिइहाल्छ। अनि मेडिकेसन गर्नु पऱ्यो। अब मेडिकेसन नगरिकन अहिले हुँदैन, किनभने लक्षणहरू धेरै आइसकेको छ नि त।
हजुर।
अब सुरुको स्टेज भए काउन्सेलिङ गर्दा निको हुने थियो। अब सुरुको स्टेजभन्दा केही अलिक पार भइसकेको छ।
पार गइसक्यो।
जस्तो इरेसनल बिहेभियरहरू गर्ने होइन, हेलुसिनेसन, कानमा केही आवाज आयो कि अनि त्यस्तो किसिमको बिहेभ गर्ने, त्यस्तो भएको हुनाले चाहिँ उहाँले चाहिँ दबाई गर्नु जरुरी देखिएको छ।
हजुर।
अब मैले हेर्दा चाहिँ अब
आफन्तहरू भेटिन्छ कि भन्ने।
बिरामीको त अब बाटोमा भेटिएको भनेपछि उहाँको कोही आफन्त छैनन् होला। म प्रोबब्ली यसको कारण चाहिँ मानसिक रोग भएरै घरबाट चाहिँ आफै घुम्दै हिँड्नु भएको हो कि जस्तो चाहिँ पहिलो शङ्का लाग्छ होइन। अब परिवार के छ कसो छ, अब हिस्ट्री लिएर सबै थाहा हुन्छ। अब हामी चाहिँ यसको लागि आम्दा अस्पतालमा चाहिँ राखेर पहिलो कुरो त स्वास्थ्यलाई ध्यानमा राखेर जाँचहरू हेर्छौँ, औषधि उपचार गर्छौँ र मानसिक रोगको औषधि पनि सुरु गर्छौँ। अब वर्षको म्याडमले भनेअनुसार मानसिक रोग विशेषज्ञलाई एकचोटि देखाउन पाइयो भने अझ राम्रो हुन्छ। अलिकति केयर भएर साइकोलोजिकल्ली मानसिक सपोर्ट भयो भने चाहिँ इम्प्रुभ हुन्छ होला बिस्तारै। नाम ठेगाना कहाँ हो के हो सबै आउँछ होला, समय लाग्छ होला, तर फर्किन्छ जस्तो लाग्छ मलाई।